हेलो गुड मर्निङ साथीहरू, आज हामी बिहान बिहान उठेर गुड मर्निङ भनिसक्यो मैले, अब गुड मर्निङ भन्नु।
Good morning.
हामी निन्द्राबाट हट्नु भनेको क्या,
Good morning everybody. होइन, खाना खानुभयो?
हामीले चाहिँ खायौँ तर हिजो
आजको बाँकी छ।
आजको बाँकी छ। अनि दिदी के हो?
Good morning.
आज नाइस, 5 रुपियाँ काटेर क्या।
राम्रो एक्टिङ।
र हामी चाहिँ हामी बस्ने घरबाट निक्ल्यौँ। तराईको माहौल चाहिँ यस्तो रहेको छ, हुस्सु हुस्सु, अनि घाम आउँदो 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 आँटेको छ। यहाँ चाहिँ दिदीहरू बस्नुभएको छ। अनि त्यसपछि यो चाहिँ प्रवीण दाईको गाडी हो, देखिन्छ नि त गाडी। गाडी दाईहरू त हुनुहुन्छ। अब हामी हिँडेको कहाँ जान लाग्यो हामी?
अब हामी जाँदैछौँ जागिरमा।
सुटिङमा अब वीरगन्ज।
अब हामी
4:30 बजीदेखि उठेर जागिर खाएको मैले।
अनि म चाहिँ 4:45मा उठेको, दिदीले मलाई 4:45मा उठाउनु भएको। अनि त्यसपछि फेरि मेकअप गरेर सुतेको म है।
मैले देखाएको थिएँ।
ए उहाँ एकदमै चल्दो उदाहरण हुनुहुन्छ यसमा।
हो, सही हो, एकदमै सही कुरा हो।
अनि त्यसपछि गाइजहरू चाहिँ यता हुनुहुन्छ।
मोबाइल आइसक्यो गिफ्ट।
अनि अरू टोली खोइ त, अरू टोली खोइ त।
अर्को गाडीमा आउँदैछन्।
अरू गाडीमा आउँदा अब हामी चाहिँ अरू यो हाम्रो प्राइभेट हो।
यो त हाम्रो लागि मात्रै हो नि, यो गाडी त।
अनि अब हामी वीरगन्ज जाँदैछौँ। अहिले हामी कहाँ बस्यो आज? हामी पटायामा,
पटाया, यस पटाया बिचमा बस्यो।
पत्तायामा बसेको हामी। पिलुवामा बसेको।
ठाउँको नामै बिलुवा रहेछ।
बाघ हिँडेर खाएको दुर्लदाको असर पऱ्यो क्या सँगै बसेर। ल अब हामी जाने यहीँ हो दाईहरू बस्नुभएको। गुड मर्निङ दाईहरू चाहिँ यो होटलमा बस्नुभएको।
कस्तो ढिलो गरे यार।
हामी चाहिँ आमा उनीहरू त थकाली खानामा बसेको रहेछ नि त। गुड मर्निङ ग्रिनल्यान्डमा।
नमस्कार
Good morning. Wow, swimming पुलको होटलमा बस्नुभएको हजुरहरू।
नमस्कार, गुड मर्निङ। आमा गोरी हुनुभएछ ल, 81 तराई आएर
अब हामी हिँड्यौँ, सबैजना आइपुग्नु भयो।
Hello hello hello, good morning. ए
81 आमालाई गोरी देखियो हेर।
एक्कासी मलाई गोरी देखियो रे। नमस्ते, गुड मर्निङ। को कालेहरू आयो फेरि।
आउनुहुन्छ।
र म चाहिँ स्क्रिप्ट पढिरहेको छु गाडीमा बसेर। बालदाई मेकअप गरेर निक्लिसक्नु भयो।
वीरगञ्ज जस्तो सहरमा आएर गाडीभित्र बसेर हुन्छ।
मेकअप गर्नु पर्यो नि त,
अनि वीरगन्जमा बाहिर निक्ल्यो भने अनि एकछिनमा
बेचिहाल्छ नि।
यसै पनि बेचिन आएकी छु होइन,
ल दिदी निस्किनु पर्दो रहेछ।
त्यही भएर अहिले एकछिनमा बेचिन्छु कपाल सपाल मिलाएर भने।
पढ पढ पढ, त्यहाँ एबिसिडी पढ।
ABCD क ख ग लेखेको त इङ्ग्लिस र नेपाली दुइटा मिक्स छ त के हो?
दिदी अलिकति ल
लडिस ओन्ली छ त पछाडि त, पछाडि
कहाँ?
रेडी।
लडिस लडिस।
लडिज ओन्ली, लडिज ओन्लीमा बाल्दै बस्नुभएछ।
दिदी उतो ओ त्यो होइन, रमाइलो छ है ठाउँ। 0.5मा खेल्नु नि त, हेर्नु न कस्तो राम्रो आएको छ हेर्नु त। 0.5मा
चस्मा लगाएको ताली बजाऊ साथीहरू।
यस्तो 0.5मा मिठो आउँछ क्या।
एउटा मेरो पनि मौसम
हजुर कमेडी सबै आएको छ दिदी, सबै आएको छ। फोटो खिच्दिनु। ए ल
सबैलाई नमस्कार।
नमस्कार फुपू, नमस्कार। हुन्छ हजुर, हस् सबै गरिदिउँला। अहिले पूजा गर्दाखेरि अरे
नमस्ते काली।
कति आफ्नो अरूको मात्रै खिच्नु, आफ्नो नि खिच्ने हो नि त।
हो राम्रो छ, एकदम गुड, एकदम गुड छ त।
कस्तो आएको छु म? राम्रो आएको छ हेर्नु त, राम्रो छ, ठिक छ। ल म राम्रो छु अरे, राम्रो आएको छ।
एकदम ल दामी दामी।
अब हामी गर्छौँ सुरु जेनजी आन्दोलन सुरु, जिन्दाबाद।
के सुरु
आन्दोलन यहाँ भइरहेको छ भयङ्कर।
दुर्लभ सर
हामी जेनजी
के छ बाबु, नमस्कार। ल
उठ न, उठेर खिच न।
त्यही भने चिया हल्लाइरहेको छु, ए पकाइरहेको छु।
कस्तो छ चिया?
तपाईँले चिया अब एकदमै मिठो छ, हेर्नुहोस् मेरो हातमा पकाएको चिया एकदमै मिठो हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, काठमाडौँदेखि आयो भन्न आउँदैन फेरि।
के के छ साबुन?
ए
सुन्नु न बहिनी, वीरगन्जमा तपाईँले पसल खोलेको कति भयो?
भइसक्यो, 10-12 वर्ष भइसक्यो।
हो, कस्तो कमाइ छ त नि? तपाईँ बिहान कति बजी आउनुहुन्छ यहाँ?
म बिहान 2 बजे उठेर आउँछु, किनकि ट्याक्क काठमाडौँ ए बिजनेसमा बाधा आयो त एक्कासी, चलाचलै रहेछु फेरि म।
कस्तो चिया पकाउँछ जस्तो लागिरहेको छ।
ल हेर्नुहोस्, अब मैले पकाएको चिया तपाईँहरूले एकदमै खान सक्नुहुन्छ, तर अलिक महँगो छ है, मैले छोएँ कि महँगो भयो है। अब यो
यस्तो भन्ने कुरा आइरहेको छ, के हो मार्केटमा?
कस्तो छ? कुन ठाउँमा छ?
अति नै गर्मी भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तिहार लगाइसकेको छ। अनि गर्मी भएर दिदीले मलाई त्यो कुन्टे फ्यान दिनुभयो। तिहारको माहौल।
ऊ त आइरह।
ए
कट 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 कट।
Thank God, cinema आइपुगिसकेका हामी चाहिँ।
अब ब्याकबाट पनि लिनुपर्छ क्या सिम। अब यता
ल अब हामी उता।
यहाँ चाहिँ सिन भइरहेको छ अनि एकदमै क्राउड भएको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ वीरगन्जको गेट अगाडि यति धेरै क्राउडहरू हुनुहुन्छ। काम गर्न अलिकति टफ छ, तर पनि हामी काम गरिरहेका छौँ। बाल दादा यता हुनुहुन्छ। यहाँ जलेबी पनि बन्दैछ, तातो तातो जलेबी जेरी बन्दैछ। अनि यहाँ काम हुँदैछ। फाइनली हामी छिर्यौँ, इन्डिया छिर्यौँ।
छैन, नेपालै हो यो।
ए
नम्बर हान्नुपर्छ गाडी।
नम्बर हाल्न बाँकी छ, अनि त्यसपछि हामी जान बाँकी छ। बाल दाइले हामीलाई इन्डिया ल्याउनु भएको छ, तर होइन मैले ल्याएको, म भागेर आएको, अनि सबजना मलाई खोज्न आएको।
त्यो पनि गलत हो, मैले ल्याएको,
नकर तिमीले ल्याएर हुन्छ, म आउनु पर्दैन, म आएको।
मैले नल्याए भए तिमी आउँदैन थियो।
म नआएको भए तिमी आउँदैन थियो, कसलाई ल्याउँथ्यौ?
म त तिमीलाई जबरजस्ती भए पनि लिएर आइहाल्थेँ।
म त आज जबरजस्ती आउँदैन थिएँ, मेरो मर्जीले आएको।
खासमा सन्जु दिदी आएको
हो हजुर हजुर हो, यो चाहिँ एकदम सही हो है।
म जब जब तब तब म आउँछु कि।
ए जब जब धरतीमा ग्लानी हो कि मैं आऊँगा भगवान्ले भने जस्तो हो क्या।
अनि म त त्यही हो।
यस्तो गर्मी छ, अति नै गर्मी छ यहाँनिर। काठमाडौँमा जाडो भइसक्यो, अहिले तिहार आउन आँटिसक्यो। अब यो भ्लग चाहिँ तिहार पछि आउँछ। लास्ट गर्मी छ। यहाँतिर छैन है,
यहाँबाट
हेलमेटै लाउँदैन रहेछ। यहाँसम्म त यहाँसम्म त नेपाल हो नि त, लगाइहाल्छ नि।
म अहिले एक पाइला नेपालतिर छु।
दाइ एकचोटि त्यो अहिले हामी सकेपछि अथवा फ्री भएपछि त्यो बजार नै हेरेर जाने ल, होलसेल बजार।
भिडियो
रेलको बाटो बाटो चल रहे हैं हम। यस्तो यस्तो गर्मी, यस्तो पाकिसक्यौँ हामी साथीहरू लिटरली। यो त अनि बोर्डर साइड भएर होला नि त, गोरखपुर त इन्डिया हो नि त, अलिक बोर्डर ट्याक्क धेरै भएर होला क्या। सो यो चाहिँ बाटो सर,
कता हो?
यो त रेलवे भयो त, स्टेसन यस्तो अलि राम्रो।
रेल आउँछ
यो त रेलको रोड हो त,
यहीँबाट हो। स्टेसन चाहियो कि स्टेसन?
छिटो कहाँबाट हुन्छ?
मलाई तपाईँ उ त्यो जस्तो लाग्यो, उ त्यो।
रश्मि जस्तो लाग्छ तिमीलाई?
नखिचेको समाचार
सो सृष्टि आइपुगी फाइनल्ली, ट्रेन चढ्न, रेल चढ्न, रेलगाडी झुकझुक झुकझुक, अनि यस्तो छ रेलगाडी झुकझुक झुकझुक।
तिम्रो सम्झायो यार
अनि म एकदमै यस्तो यस्तो भइसकेँ डढेर, डढेको मान्छेहरू झन् कस्तो भइरह होला नि साथीहरू।
सम्मान। हाम्रो त आयु नै यति हो क्या जस्तो भयो गर्मीले।
यही झोला
त्यही त नि दादा,
आयु सकिन आँटिसक्यो, अहिले रिक्सामा बसेर झनै पास मरिन जान।
गर्मी यति हो, अनलिमिटेड छ त भाइ गर्मी है।
गर्मी
विराटनगरमा भन्नुहुन्छ पऱ्यो गर्मी चाहिँ अहिले रक्सौलमा त भरपुर गर्मी छ नि।
अहिले चाहिँ रक्सौलमा होइन।
दुर्लभ खोजेको यहाँ किन होइन?
हजुर दाइ,
हम त कोइला हो जाएगा।
रोकेकोमै त खोजेको भन्दैन।
अनि अरू स्टेसन जस्तो देखेन नि यहाँ, आधा बाटो आएर खोजेको त के मजा देख्यो त?
होइन, उतापट्टि छ नि त यिनीहरू नि त राम्रो आउँदैन त।
ठाउँ छ ओके।
जबरजस्ती फेरि राम्रो
ऊ पारीको लेकबाट,
यही भएर त फिल्म सुटिङ गऱ्यो, छिर्न दिन्छ दिँदैन?
रातो झोला रातो सलो उडाम न, रोक्छ नि त ट्रेन।
ऊ त्यो लेकबाट जान्छ होला
सो फाइनली सीतालेदेखि
रेल।
पुरा बस्नु न, उता गएर बस्नु न, उता गएर उभिरहेको यहाँनिर के भन्छ
रेल,
रुल दिन्छ त।
त्यो पुरा रेल हेरेर
अब यो त स्टेसन हो, कहाँ हो?
सामानको ट्रेन रहेछ, सामानको रहेछ।
रेल हेरेर बस्नु न, रेल अनुहार सिधा गर न, सिधा गर। यस्तोपट्टि क्या।
एआईले बनाएको भिडियो भनिदिन्छ नि के
तिमी उता जानुपर्छ, यहाँ त आउँदैन। उता जानुपर्छ।
सो this is train साथीहरू।
अब उताबाट अहिले आउँछ यताबाट।
यो चाहिँ सामानको गाडी रहेछ, इन्डिया एयरवेज। अनि हामी चाहिँ रेलको ड्राइभर देख्नुभयो?
रेलको ड्राइभर पनि हुँदो रहेछ।
रमेशले पनि देखे रेल।
रमेशले पनि देखेँ रेल।
मैले रेल देखेँ नि।
लामो लामो रहेछ रेल, रेलगाडी झुक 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 25 पैसा झिक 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 रेलगाडी झुक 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 झुक। हम तो काला हो गए भाई साहब, वैसे भी काले थे, अब और काले हो गए। फाइनल यता पनि रेल, उता पनि rail. Raxaul is here. Finally we are at Raxaul. अनि यस्तो गर्मी छ, पाकिसक्यो।
ओए के हो आयो यति हो नि आज गर्मी।
आज गर्मी त्यति, यसलाई गर्मी भन्छ, यसलाई गर्मी भन्दैन नि साथीहरू।
यो त अनि के त यो यस्तो गर्मी छ।
सो this is rail. अब सुस्ता र सृष्टि यहाँ आइपुग्यौँ, अब बस्छु एकछिन। यता खोज्ने कार्यक्रम भइरहेको छ साथीहरू। This is the scene. बाहर से अंदर नहीं जाने का, अंदर नहीं जाने का।
बाथरुम गयो।
गएको छैन, फोहोर रहेछ। त्यो दिदी कहाँबाट त्यहाँबाट झर्नुभयो? यता छ कि बाथरुम राम्रो?
म त इन्डिया जाने होइन।
ल
अब पालो भएको छ बुर्का लगाउने।
नै थाहा
यहीँ माथि लाउनु त हो नि होइन?
हेल्प चाहिन्छ?
कसले लाउने हो, कसरी कसरी लाउने हो थाहा छैन नि त होइन?
कसलाई लाऊ, यो त बान्ने हो कि
कस्तो हो यो त?
यहीँ माथि लाउने होइन?
ऊ हो क्या? त्यस यो लाउन हो त्यसरी, यो अगाडि हो
यो च्यातिने
नच्यात्ने, फर्काउने हो कि के थाहा नथाहा
कहाँ फर्काउने र?
यहीँ माथि लाउँछु होला नि। गर्मीमा झन् पाक्ने भयो होइन?
पोल्छ होला हो यसले त है।
पुरी
ल्याउनु पनि
यो चाहिँ म्यारिडवाला टाइपको हो क्या।
कसरी बाँध्ने चाहिँ मलाई आउँदैन बाँध्नु।
फेरि यो अगाडि पार्ने हो कि यो चाहिँ अगाडि पार्ने हो कि यस्तो निधारमा निधारमा निधार त्यसरी हो क्या हो
यहीँको दिदीहरूलाई बोलाउनु पर्छ। होइन होला, होइन होला है।
ऊ हिन्दू छ बुर्का बुर्का नै लड्की के
यो लगाउन आउँछ? लगा दीजिए ना।
लड्की के आबै छ कि लड्का के आबै छ?
सब के आता है।
मुख पनि छोप्नु पर्छ,
म रक्सोल बाबु।
यसलाई छोप्नलाई
हो
योबाट हुँदैन,
अर्कै कपडा चाहिन्छ।
ए म रक्सोल छु यार, पारी।
तपाईँलाई नि आएन बनाउन।
अँ पारी के पारी रक्सोल।
यो यस्तो बाँध्ने मात्र रहेछ क्या, यस्तो त अनुहार
अँ हो क्या?
ल ल
देखिहाल्यो नि त है।
केही न केही होला नि।
ए मुसल्टिनी देख्छ
अर्को कपडा आउँछ कि।
यो
के बिचरा थाहा भएन
यो कपालभित्र आउने हो।
नै भएन।
कपाल छेकिन्छ होइन? कपाल छेक्नु पऱ्यो होइन
होइन कि
वाइफलाई?
ए मुख छोप्नु पर्ने हो, यो भएन।
यो कपडाले मुख छोप्न मिल्दैन, अर्को कपडा चाहिँ मुख छोप्नु।
खै आँट्नु हम करी छिए पकडु, म बनाइदिन्छु बारी, त्यस्तो के पनि गर्नु पर्दैन, म बनाइदिन्छु।
त्यस्तो घाँटीमा लाउनु न भइहाल्छ नि।
नयाँ क्यामेराम्यान पाएको छ।
त्यसले भनेर हुन्छ र हामी मान्छे।
तर यसरी नै हो कि बाँध्ने।
मुख छोप्नलाई नि अर्को कपडा यो माथि अनि तलको अर्को कपडा आउँछ कि।
कता कता? यता रे, यता रे।
अर्को आउँछ, एउटाले मिल्दैन खै।
So finally I'm ready guys.
वाह कति राम्रो देख्यो,
जे जसले जे भन्यो नि लास्टमा सन्जु दिदी नभए मेरो काम चल्दैन भनिदेऊ न।
हामीलाई थाहै छैन नि त्यसै जागिर खाइया त हो किन?
त्यो पनि हो।
आर्टिस्ट भएर सब चिज जान्नुपर्छ।
यो क्षेत्रमा लागेपछि जान्दिनँ भन्ने चाहिँ केही पनि हुँदैन, मर्न जान चाहिँ भन्नु।
यो बाबा हेर, यो कान पनि, यो कान पनि सोध्छ।
अब पछि तान्ने हो, अहिले बेला गर्मी हुन्छ।
ल्याउनु त
एउटा कान छोपियो, एउटा कान।
यस्तो हेऱ्यो बेबी, यहाँ हेर ड्रेस देख्यो अघिको,
गुन्डा जस्तो देखिरहेको छ। सो फाइनली दिदीले सबैजनाले गर्नुभयो, लास्टमा दिदी आएर फिनिसिङ गर्नुभयो।
कान देख्यो हो, कान देख्यो।
त्यो देखाउने नै हो।
दिदी नभइकन फिनिसिङ चाहिँ भएन कि लास्टमा होइन?
दिदी भने दिदी हो नि, यत्तिकै भन्छु त म, गाह्रो साह्रो
साँच्ची नै।
तर पछाडिको बाँध्ने तरिका त मैले सिकाइदिएको हो नि।
अप्ठ्यारोमा।
हो त्यो हजुरले पनि दिएको
यसको श्रेय उहाँलाई पनि जान्छ।
पछाडिको बाँध्ने तरिका चाहिँ मैले सिकाइदिएकोले फाइनल लुक चाहिँ उहाँले दिनुभएको। सुरु चाहिँ मैले गरेँ होला,
टचअप उहाँले गरिदिनु भयो, तपाईँले स्टार्टिङ गर्नुभयो।
जबरजस्ती
I makeup गरिदिनु ल। हेर्नुहोस्, जहाँदेखि दिदी त जुन पार्ट कान देखेँ कान मेकअप गरिदिनुहुन्छ,
कान
म त त्यस्तै हो,
आँखा देखेँ आँखा मेकअप गरिदिनु।
आँखा चाहिँ गरिदिनुहुन्छ। But good,
यत्तिको चाहिँ हुनपर्छ कि।
हुनुपर्छ कि।
you very good.
Thank you. Baby हेरौँ त, आँखा बन्द गर। यस्तो हेर्दा पनि सेक्सी आँखा टप्प देखिस् न होइन।
यसो त राम्रा खान् अनि झन् आगो लाग्छ नि। मेरो छोरी जस्तै के पुक्लुक पुक्लुक पऱ्यो कि कुसुम जस्तै लाग्यो मलाई त।
के गर्नु, के गर्नु?
मेरो बहिनीको छोरी जस्तै क्या, यस्तै थियो कपाल। मैले हिजोदेखि भनिरहेको थिएँ कान्ति।
मेरो त्यो छोरी नि यस्तै छ भने काम्या भन्ने छोरी छ मेरो एउटा।
हामी चाहिँ अहिले इन्डोर खिच्दैछौँ तिहारको भाइब्समा, तपाईँहरू देख्न सक्नुहुन्छ। सिनेमेरी झिल्ला देउसी भइसकेको छ, म झुला खेल्दैछु। मलाई किन्ने व्यक्ति यही हो, फुलकुमारी। मेकअप पोतेको पुसेको?
मम्मा गर्ने
मेकअप पुस्नु भन्नुभयो हजुर?
छैन, पुछेको छैन मैले, कहाँ मेकअप पुछ्नु?
ए
टिका निकालेँ, लिपस्टिक फालेँ, भात खानु पऱ्यो, लिपस्टिक फाल्नु।
ए त्यही त, त्यही भएर बुझेँ। ओके,
टिका
टिका राखेको थिएँ मैले।
म जाँदैछु बाहिर पीडित अवस्थामा साथीहरू। अहिले राति कति बजी आउनु त?
साढे
1:30 भइरहेछ। 1:30सम्म हामी चाहिँ टेक दिइरहेको छौँ। पिलुवामा छौँ, वीरगन्जमा। पिलुवा के अरे, पिलुवा भन्ने ठाउँमा छौँ, एउटा घरमा छौँ, एकदम राम्रो घरमा।
पिलुवा
अस्ति मैले भ्लगमा पनि भिडियो देखाएको थिएँ हाम्रो रुमको। अब म बाहिर जाँदैछु, रुँदा रुँदा टाउको दुखिरहेको। रेडी? टोपी पनि खोल्नु? ए ल हस्। र अहिले चाहिँ 2 बज्न आँटेको छ, स्टिल हामी सुटिङमै छौँ। यहाँ सिन भइरहेको छ, पालुवा भन्ने ठाउँमा छौँ हामी चाहिँ। अनि ए पिलुवा, सरी पिलुवा भन्ने ठाउँमा छौँ।
पालुवा होइन, पिलुवा।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा यताको सिन खिच्न लागेर। बाबु सपनामा छौ कि विपनामा छौ?
के हाल्नु?
हँ,
के हाल्नु?
किडन्यापर यहाँ छ। अनि त्यसपछि यहाँ खानेकुरा पाक्दैछ। हामीलाई फेरि पनि भोक लागिसकेको छ। अनि अहिले चाहिँ नि 1:56 भइसक्यो। अब 4 मिनटमा 2 बज्छ। अनि हामी मर्निङ वाक जान्छौँ, सामान लिएर आएको। अनि यहाँ चाहिँ यही हो नि त हाम्रो रुम। अनि त्यही भएर यहाँ चाहिँ सामान ल्याउँदैछौँ। 2 बज्न आँट्यो। दिदीलाई चाहिँ भोक लाग्यो अरे। म एकदम आलु राम्रो भुट्छु, यहाँ किचन पनि आइछ, आलु भुटेर खुवाउँछु म अब। अनि मर्निङ वाक पनि जान्छौँ हामी भन्ने कुरा भइरहेको छ। अनि अब 1 बजेपछि त आज चाहिँ हामी यता तराई आएको चाहिँ डे 3 भइसक्यो। अब 12 बजेपछि त डे 3 भइ नै हाल्यो होइन, अझ पनि सकेको छैन, 1:56 भयो। अब 1 घन्टामा सकिन्छ होला सायद। अनि त्यसपछि सुतेर फ्रेस हुने। अनि भोलि लक्ष्मी पूजा हो, भोलि होइन आज लक्ष्मी पूजा हो नि त। अनि जसरी उठ्नु जानु छ, कुर्था घरलाई सफा गरेर पूजा पनि गर्नु छ। अनि त्यही भएर चाहिँ टायर्ड। ल एभ्री वान, गुड नाइट है। अब एकछिनमा सुत्छौँ होला हामी सुत्न चाहिँ, तर आजको म प्याकअप भिडियो पनि हाल्छु होइन। क्यामेराम्यान
हजुर,
के छ?
गुड मर्निङ है सबैलाई।
ए गुड मर्निङ हो नि त हाम्रो त। गुड मर्निङ
वीरगन्ज आएर राति
पिलुवा, गुड मर्निङ।
पिलो आएको ठाउँमा आएर यसरी काम गरिरहेको आएको। पिलुवा भन्ने पिलो आएको ठाउँमा रातिसम्म यसरी काम
दिदी तपाईँलाई त पिलुवा आएन नि?
छैन मलाई त सामान मिलाएको
गरिरहेको
ल मिलाउनुहोस्, त्यति मिलाउनुहोस्।
साइन्दाले पनि पिलो आयो यहाँ होइन त, पिलो आएन, ए लुतो आयो।
पिलुवामा पिलुवा हो।
टचअप गर्छु म त यार।
लु त सरी।
लु त सर्यो,
आफ्नो टचअप आफै गरिराख्नु के
बिचरा कसले गरिदिँदैन त के।
हिपहप मुडमा आउनुभयो त मान्छे त।
अब म त सुत्ने बेला भइसक्यो मेरो। बाई बाई साथीहरू, बाई। म त सुतेँ ल।
ल अहिले लास्टमा भिडियो बनाउँछु म यार।
ल आज हाम्रो यस वीरगन्जको के अरे सुटिङको क्रममा चाहिँ हामीले दुईवटा एपिसोड लिएर आएका थियौँ र आज चौथो दिन बिहानको 2 बजे हामीले सुटिङ बल्ल बल्ल सकाएका छौँ। सबै साथीहरूले, टेक्निसियनहरूले, कलाकारहरूले मिहिनेत गरिदिनु भयो। हाम्रो नयाँ साथीहरू यतैको हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले साथ दिनुभयो। हाम्रो दिदी हुनुहुन्छ नयाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो टेक्निसियन, कलाकार सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै ठ्याक्क 2 बजेर 6 मिनट जाँदाखेरि म प्याकअप भन्न चाहन्छु है। प्याकअप।
आज मात्रै प्याकअप है, भोलि
धन्यवाद, धेरै धेरै धन्यवाद।
समस्या छ क्या।
यहाँ थियो र यहाँ त क्यामेरा।
भाइ म एकछिन कैमरा ढोक्छु।
फाइनली प्याकअप भयो, आँखा भरिरहेको छ। प्लस आँसुले पनि होला, कति धेरै नजिक ल्याएको यार।
ल यार साथी, अब तिमी त हो नि अब यसो।
ल good night. Okay guys, finally हामी अब पिलुवाबाट निक्लिँदैछौँ। आज हामी कति दिन भएछ, हामी 4 दिन होइन, डे 5 हो, तर मेरो चाहिँ 4 दिन भयो। म चाहिँ काभ्रे गएको थिइनँ नि त, यसको सो ल अब म चाहिँ इन्ड गर्न जाँदैछु। अब हामी चाहिँ निक्लिन लागेको काठमाडौँ, अहिले चाहिँ पिलुवाको होटलमै छौँ। So thank you for watching, love you everyone, bye bye.